तिमी पोखरामा कस्तो छौ, सन्चै छौ?
आराम छु, आराम चाहन्छु। मलाई त सन्चै छ, ज्यानलाई कस्तो छ?
बुवाले केही म्यासेज हालेछ सावित्री दिदी इन्स्टामा?
छैन अहिलेसम्म त।
हो।
आज आउनु पर्ने हो त।
बिचरा है, त्यो त्यत्रो किलोमिटर हिँडेर रहेछ है बाबा हिजोको त। हजुर।
थाकेर बिचरा।
हिँड्दा हिँड्दा है।
अनि त्यत्रो कति 20 कति किलोमिटर भन्दै थियो बिचरा, त्यसरी हिँडेर।
पुरा
अब भोलिकोमा चाहिँ त्यो बिरामीहरू भेट्न गएको देखाउँछ होला सायद।
होइन अनि त्यो
आज त सबै अब उनीहरूसँगै हिँडेको, उनीहरूसँगै खायो, उनीहरूलाई जोस् त्यत्रो उसमा है लगेर रमाइलो गरेछ नि बिचरा।
रमाइलो भयो।
अनि बिरामी हस्पिटलमा बिरामी भेट्न गएको देखाएको थियो त भाइलाई कता कता मैले।
भेट्यो। त्यो भोलिको भागमा आउँछ कि आज आएन भोलि।
वीर हस्पिटल हो।
ए।
एउटै दिनमा एकै दिनमा दुईटा बनाएको थियो नि त।
अँ, एउटै उ गरेको छैन। अँ, त्यो भोलिको उसमा देखाउँछ होला सायद, भोलि नै आउँछ होला।
मान्छेले कति हालिसक्यो फेरि।
यस्तो हो कि त्यो अरू खिच्न गएको अरू अरू हुन्छ नि, तिनीहरूपट्टिबाट गएकोले हालेको होला, त्यही होला जस्तो लाग्छ मलाई।
अरूले हालेको।
उनीहरूले हालेको त होइन, उनीहरूले त हालेको छैन।
होइन, त्यो रिक्सामा यति साह्रो टाढो टाढो पनि जान सकिँदो रहेछ नि।
ल, हुल चेयर त सकिहाल्छ नि।
सकिन्छ नि।
व्हिल चेयरमा के।
हुलचेयरमा नानी, हुलचेयरमा त्यो ब्रेक हुन्छ होला कि त्यो रोग ओह्रालोमा।
ओह्रालोमा।
अनि त्यत्रो कति कति किलोमिटर टाढो टाढो अनि उकालो ओह्रालो कसरी पो त्यत्रो हातमा
त्यो ओह्रालोमा।
उकालोमा चाहिँ गाह्रो हुन्छ, उकालोमा अलिक गाह्रो हुन्छ।
कति पावर हुँदो रहेछ।
उकालोमा गाह्रो रहेछ, ओह्रालोमा चाहिँ अलि।
सबै त्यसबाटै हुन्छ कि।
उकालोमा गाह्रो भयो।
अलिकति उकालोमा अलिअलि गाह्रो भयो, नभए त ओह्रालोमा त सम्मै जो सबै ठाउँ ठाउँमा व्यवस्थित तरिकाले गरेर रहेछ कि खुसी लाग्यो।
ओह्रालो। एउटा त्यो बुहारीले एकजना उसलाई धक्कालेर त्यो हुलचेयरमा घुसारिदिएको, अनि अब बाबुलाई देखेन देखेन होला नि बिचरा बाबुलाई, अनि मेरो बुढा कता गयो भनेर भनेको त
है।
त्यो लेडिज हो, त्यो लेडिजलाई भने हो, त्यो लेडिजले फेरि
बहिनीले।
तिम्रो बुढा पनि नेपाली, हामी पनि नेपाली।
यस्तो बुढा खै पो भन्छ है रे के,
अँ, मेरो बुढा खै पो भन्छ है।
हाँसेर
ल के भनेको त्यो अलि भन, अलिकति रिस उठ्यो मलाई। मेरो
बुढा खै पो भन्छ है रे के।
बुढा खै पो भन्छ है।
उसले हाँसो लगाएको हो, हाँसो गरे।
बेलुकी होइन, यसरी बेलुकी त तिमीहरूसँगै हो नि त, अहिले बुढा खै कता गयो भन्छ भन्छ है ल।
अँ, जे होस् त्यत्रो हिँड्यो बिचरा, त्यही हो, थकालाएर नआएर नि त हिजो भन्ने थाहा भयो।
बिर्सिनु। त्यही त,
अनि कहिले नहिँड्ने मान्छे त्यत्रो किलोमिटर हिँड्दा त अनि भुत्तुकै होला नि।
त्यही त।
त्यही त।
हिँड्ने बानी नै छैन। तर खाजा खाना कति व्यवस्थित के।
प्रेम भाइ welcome.
ठाउँ ठाउँमा खानाको व्यवस्था राम्रो राखेको।
जे होस्, नास्ताहरूको खानाहरू सटक्क पारेर मिलाएर राखेर रहेछ कि आनन्द राम्रो।
अँ, एकदम राम्रो व्यवस्था गरेको है। अँ रहेछ हौ, कस्तो राम्रो गरेको के।
उत्तरा नमस्ते नमस्ते। हाम्रो साबी दिदीले अर्को आइडीबाट फाल्नुभयो क्या हो?
एनजिओको।
सुकेछ सुकेछ।
सावित्री बहिनीले हो होइन? कान्छी आएको थियो नानी, कान्छी आएको गएर।
होइन होइन, आ छैन, आ छैन, कान्छी आएन।
मैले त देखेको छुइनँ कान्छीलाई।
कान्छी अहिले पछि आउँछ, अलि एकछिन त्यहाँ बोस जान लाग्छ भन्थ्यो कि,
अलि बेला भएको छैन, कान्छी आउने
ए
त्यहाँ कान्छीसँग गफ गर्दा दिन बित्यो।
बेला भएको छैन।
है।
अहिले एकछिनमा जान्छ अनि पठाएर आउँछु भनेछ।
अँ,
अब जान लाग्छ भन्दै थियो, जान्छ अनि आउँछ आमा भन्थ्यो जहाँ गएर।
अँ।
एक बोतल पानी ल्याऊ योगेश। नै। ए ले बोतल ल्याऊ।
जिन्दगी
मिसाएर गर।
हेलो हेलो प्रीति, नमस्ते नमस्ते, सन्चै छौ प्रीति?
नमस्ते नमस्ते नमस्ते।
प्रीति तम्स्यो, सन्चै छौ बा?
यो बोतल भर।
मैले हँसायो।
कहिले रुवायो।
खाना खायो खायो प्रीति, तिमी खायौ? खायो, खाएर आएको, नखाइकन त कहाँ आउँछु भाइ, खाएर आउने हो के, नखाइकन त आउँदै आउन नि।
भोक भोकै को लाइफ बस्छ।
त्यही त, खाएर यहाँ भर्खरै दबाई भर्खरै खाएँ। अब भोलि बिहान फेरि आज मै रगत दिएर आएको, म त आज डक्टर आउँछ कि भनेर उ गरेको त भोलि रहेछ। अब भोलि फेरि सबै रिपोर्ट लगेर जानुपर्ने छ। हेलो हेलो इन्द्रदेव, नमस्ते बाबु, नमस्ते, सन्चै छौ? हाम्रो इन्द्रदेव, बोल्न पर्यो भने त मजाले बोल्दो रहेछ क्या, कति मिठो गरेर बोल्दो रहेछ।
नमस्ते नमस्ते बाबु। अँ अनि
मलाई त हाँसो लाग्यो अस्ति। लौ यहाँ लाइभ बसिराखेकोदेखि किन फोन हान्छन् होला है जनताहरू?
ए
भरे रे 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 भरे रे कसको आयो?
अरू दिदीहरू बहिनीहरूलाई नि नमस्ते छ अरे। ए सबैलाई नमस्ते, सबैलाई नमस्ते छ।
नमस्ते बाबु, नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते नानु नमस्ते।
सबैलाई
नमस्ते नमस्ते नमस्ते।
इको आयो, इको। रेखा तिम्रो त ऊ रहेछ के, इको आउँदैछ तिम्रो एकछिन म्युटमा राख भयो, तिम्रो त्यो ऊ हुँदो रहेछ।
सजाय माथि चढेको सजाय।
अँ हेलो हेलो, नमो नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
आज बिहान गाडी पल्ट्यो नि बाइपासमा।
कहाँ
ए नबोल।
बाइपासमा थाहा भएन?
यही
अँ, माछा पोखरीमा।
यो रमाले फेरि समाचार कहाँबाट
कस्तो यही लोकल
5:45 बजे, 5:45 बजे बिहान।
लोकल
अँ,
लौ उसो त
28 जना घाइते भएन नि।
फेरि त्यस्तो बाटोतिर पनि पल्टिन्छ हौ।
त्यस्तो बिहान पनि त्यत्रो मान्छे।
अँ, तरकारी त्यो बाटै दिँदैन तरकारी बेच्नेले, अनि हामी त्यहाँ तरकारी किन्न गएको थियौँ।
अनि
हो र।
त्यस्तो सम्म ठाउँमा भनौँ न,
डर लाग्दो
अँ
बिचमा स्पिलिङ्ग सुते जस्तै पल्टे।
ए भनेपछि त धेरै स्पिड तरिकाले आएछ क्या हो?
हे भगवान्।
त्यो सानो तरकारी किनेर त्यो तरकारी पसलको मान्छेले होइन स्कुटीमा तरकारी हालेर यसो मोड्न लाथ्यो, त्यसलाई जोगाउँछु भने त आफै पल्ट्यो।
अँ त्यही त नि के
आफै पल्ट्यो। स्कुटीलाई जोगाउँछु भने त आफै पल्ट्यो।
बाबा त्यत्रोजना है।
अँ, 28 जना घाइते भएन, कतिजना मर्छन् थाहा छैन।
आमामामा।
कस्तो यस्तो यस्तो भएको,
लौ लौ लौ
बस
कस्तो यस्तै भएको?
बच्यो
यस्तो हुन्छ नि होइन, यसरी जान्छ नि, यस्तै सुते के, यस्तो सुते एकपल्टि एक साइड।
अँ त्यो माछा पोखरीमै, माछा पोखरीमै।
अँ, यस्तो सुते
ए
कोल्टे मजाले के, कतै पनि दायाँ बायाँ नहली के कोल्टे ट्याक्लक्कै भयो।
त्यस्तो भयो त धेरै सिरियस भएको छैन होला।
5 जना जति थिए, अब हेर्न दिँदैन, त्यहाँ पुलिसहरू एकैछिनमा आएको थियो।
के सिरियस 5 जना भएको थियो?
एक्कासी पल्टिँदा ठोकिन्छ नि, कहाँ कहाँ ठोकिन्छ नि के के।
कहाँ फर्लङ्गै यस्तो निदाएको मान्छे कोल्टो फर्किन्छ नि यसरी।
अँ, एक्कासी ठोकिँदा अनि।
ओ किन त्यस्तो भयो होला है अचम्मै। हो
स्कुटीमा तरकारी लिएर गएको थियो पसलको मान्छेले, त्यो स्कुटीलाई जोगाउँछु भन्दा आफै सुल्लुक्क सुत्यो क्या।
हो त्यही त नि कि।
म त्यही तरकारी किन्न पुगेको थिएँ कि बिहान,
अँ
फुल तरकारी किनेर लिएर।
गयो मेरो त यसमा एक थियो एकै गयो। कस्तो खै चिप्लेर हो कि के हो र भन्ने हो र। त्यो बालाजुमा के रमा त्यो गोलो उ थियो नि, त्यो ट्राफिक बस्ने, त्यो छैन अरे हो।
अँ अँ, अस्तिको आन्दोलन भत्का।
हो त नि, त्यो नभएपछि त अनि स्पिड स्पिड हाँकिदिने भयो कि मान्छेहरूले।
त्यही त,
आवाज कम गरेर हेर्छ है।
अब यताबाट 22 धारा यस्तो यता जाने 22 धारा भयो, अनि यतातिर नागार्जुन होलतिर जाने भयो बाटो भयो, यता पोखरीतिर जाने बाटो भयो, त्यही चोकमा मनले सुते।
झन् यस्तो टाढाबाट आउने बेलामा अरे यस्तो के। अँ त्यही त नि। छ्या
त्यत्रो न्युजमा हालेको त हेर्नु भएन,
खै यहाँ टिकटकमा देखेन, अब टिभीमा म खासै त्यो उयो हेर्दिनँ, घेरा खेल्नु मात्रै लागेको हुन्छ।
फेसबुकमा नि हाले।
यसो दसैँको बेलामा है कसैलाई केही नभइदियो हुन्थ्यो बिचरा, अलिअलि घाउ चटपटक मात्रै लाएर राम्रो भइदियो हुन्थ्यो।
त्यही त,
त्यही त।
त्यही
आत्तियो के मान्छे फेरि सुलुक्क सुतेछ, मजाले पल्टेको थियो, त्यो माथिपट्टिबाट झ्यालबाट सुत्तु सुत्तु निस्के भए त हुन्थ्यो नि।
होइन निस्किन त त्यो त निस्किहाल्छ नि, केही त थिएन। अब डराए बिचरा।
निस्किन त निस्केला नि।
32 जना थियो क्या अरे, 32 जना छन् भन्थ्यो क्या ड्राइभरले।
अनि त के त्यो बेला के त्यहीँ आइतिस् त?
म तरकारी किन्न गएको थिएँ भन्छु।
ए
म यहाँबाट 5:05 निस्केर गएको थिएँ कि आमाहरू सबैलाई जान गुड मर्निङ भनेर। बिहान उठेर नुहाइधुवाइ गरेर घर पुसेर अनि उता बालाजीमा
एक्लै गयो कि अरू पनि थिए?
अर्को बहिनी र म अनि फुल किन्न गएको, फुल पनि पाइन्छ अनि साग पनि पाइन्छ नि त, रायोको साग यत्रो यत्रो मुठा 30 रुपियाँमा।
अँ अँ।
अनि त्यो साग डल्ले खुर्सानीहरू यस्तो यस्तो किन्न गएको थियौँ।
ए छ्या, कस्तो नरमाइलो भयो है।
अब यतातिर पसलमा किन्न गयो भने 100 रुपियाँको दुई छाक नै आउँदैन, उता 100 रुपियाँको ल्यायो भने ठ्याक्कै 4 दिनलाई पुग्छ।
के?
तरकारीहरू के जे पनि
ए अँ, त्यही त नि।
ताजा नै पाइन्छ, तारकेश्वरको नयाँ आउँछ क्या ताजा ताजा बिहान।
अँ अँ अँ, हेलो हेलो कम्बो।
त्यति बेला भयो त गाडी पल्टेर मान्छेहरू भागा भाग।
त्यही त नि। छ्या, यसो तैँले देखेँ है ठ्याक्कै।
अँ अँ।
खै त्यसो त मैले त यादै भएन, कसैले केही त खबरै भएन। कहिले हँसायो कहिले रुवायो, जिन्दगी कहाँ पुऱ्यायो। त्यस्तै हो, त्यस्तै हो। अहिले नेपालको के अरे देश जनतालाई साह्रै उलाह।
गाह्रो छ।
ला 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 ला।
ए अब मासिने के के गरेर मासिने हो?
त्यही हो, कसरी हुन्छ मासिनी, कसरी हुन्छ सिद्धिने, त्यही हो, केही होइन अरू।
यस्तो फुल किनेर ल्याएको।
कस्तो फुल? ए कति रुपियाँ किलो रे त्यतातिर?
120 रुपियाँ किलो अरे।
त्यो फुल 120 रुपियाँ किलो दियो?
अँ, बिहान यो तारकेश्वरबाट ल्याउँछ क्या, कोदोबारीको अरे यो।
गोदावरी।
कस्तो राम्रो त है, फुङ्गाको ठुल्ठुलो, झन् माछा पोखरी त्यो त ठुल्ठुलो पाउने।
अँ,
कति ल्याइस् त? मेरो पनि ल्याए एक झोला।
आधा किलो ल्याएको, आधा किलो।
60 रुपियाँको?
अँ, अघि आधा किलो ल्याएको क्या।
अँ, 60को।
अँ, 60को।
ए झन् त्यहाँ पो सस्तो रहेछ त फुल त।
अँ,
सुबी तामाङ welcome. ए सुबी रहेछ।
बिहान आयो भने चाहिँ सस्तो पाउँछ क्या।
अँ, कति राम्रो राम्रो डाँठ भएको रहेछ कि।
डाँठ भएको छ मजाले। कोही त यति लामो ल्याउँछ, यति लामो कलश पनि चट्ट काटेर बोटे।
अँ, खास त त्यो डाँठीसँग ल्यायो भने त्यसको वेट हुन्छ नि त, त्यसले गर्दा उयो कुरा त्यो
आधी ढाडमा काटेर ल्याउँछन्,
अँ,
पैसा आउँछ नि त।
त्यही त, त्यसको पनि त पैसा गन्ने नि त। धेरै।
अब त्यो फुल फ्रिजमा राख्न पाए त हुन्थ्यो, अब त्यो बाहिर राख्दा ओइलिन्न।
ओइलिन्न, पानी फेरिराख्छु नि।
पुरै 9 दिनले ल्याएको?
होइन, 2 दिनलाई हुन्छ।
अब कति दिनलाई हुन्छ नि अब? म त यति ल्याउँछु, फ्रिजमा राख्छु के राख्नु त, फ्रिजमै मुख कसेर राख्छु, हुन्छ एक हप्ता 8 दिनलाई पुग्छ मेरो त।
2 दिन। अँ, बाहिर एउटा रुखमा यस्तै गहुँत अनि
बाहिर राख्ने हो कि बाहिर भित्र राख्यो भने त बासी होला त।
जलको मठ मन्दिरको तीर्थको जलहरू छ, अनि त्यसमा बाँधेर राख्छु अनि त्यही छर्किन्छु, ल्याउँछु बिहान।
आ केही नै हुन्न, के बासी हुने हो यो नेपालमा?
ऋषि
के धुन्दा नै साँच्ची अर्ग्यानिक त कसले के गरे र
ऋषि हो।
होइन, बाहिर राख्छु रुखमा झुन्डाएर।
फुललाई?
भरे त्यहाँ
बाहिर राखिए हुन्न अरे के, भित्र राखे बासी हुन्छ भन्छ न।
को बस्ने माथि आउँथ्यो।
अब के हो क्या
ए म त फ्रिजमा हाल्छु के अरे, बासी हो कि ताजा हो कि थाहा छैन।
यस्तो हो नि नानी, अब सावित्री बहिनीको त
त्यसले त फेरि माथि सुत्छु भन्थ्यो त।
ठ्याक्क राख्ने ठाउँ होला। अनि अब हामी
यसमै छ के ल, अब फोन यसमा नहान त, यसमै छ यो, यसमा डिस्टर्ब हुन्छ के।
त्यो फेरि त्यहाँ आएर आफू त्यहाँ सुत्ने भनेर होला नि।
त्यही त, यो अर्को मोबाइलमा हुने भयो पो।
ऋषि।
त्यही त।
कसले हान्यो?
को त्यो फोन हान्ने अहिले?
अहिले मैले जानेको छु कि ए अलि ठोक्नुपर्छ।
अहिले लट्ठी लिएर आउनुपर्छ, जेनजी आन्दोलन।
जेनजी आन्दोलन लानुपर्छ यिनलाई।
अय्या, जेनजी आन्दोलन।
उम्,
अहिले एकछिनमा छलफल गर्नुपर्ने भयो।
ए
जेनजीमा लगेर।
बिमार बिमार आउने बेला भयो, टाउको टाउको दुख्ने बेला भयो।
जेनजी आन्दोलनमा लाने।
होइन, के अरे सङ्गीता काम छ भन्दै थियो बिचरा कता।
घुम्न गएको छ त।
त्यही त।
घुम्न गएको छ अरे, घुम्न गएको छ भन्नुहुन्थ्यो साबे दिदीले। ए म त कान्छीसँग गफ गरेर बसेको।
आमाको व्रत हो भोलि।
बुहारीको कसको? म त बस्दैन, बिहान उठ्यो चोखो गऱ्यो पूजा गर्यो, क्या बस्नु। यो बस्ने होली नि, रमा बस्छ होला हो।
बिहान उठ्ने, गर्ने, घर पुसपास गर्ने, शोभा भगवती जाने, दर्शन गर्ने अनि आउने।
होइन नि त व्रत बस्ने र होइन बस्दैन।
यो नौरथामा
अँ बस्छ। मेरो
पूजा गर्ने खाने।
अब त आजदेखि त शोभा भगवती कति मजाले उस गरे रङ्ग्या।
ए मन्दिर त जम्मै उज्यालो छ नि के हो।
भोलिदेखि त अब त्यहाँ आनन्द छ, त्यहाँ त कति मिनट लाग्छ र यहाँबाट 20 मिनट त लाग्छ मन्दिर जानलाई।
मेरो त जुठो परेर।
त्यो त्यहाँबाट
अँ
हो र।
अजिमा हल जाने बाटोको स्याक्ट तलबाट छिरेर जानुपर्छ क्या, ठ्याक्कै त्यहीँ पुगिन्छ शोभा भगवती अगाडि।
अँ धेरै सिवा।
तालको वरिपरि घुमे पनि हुन्छ। ए
त्यही त।
मजाले कति राम्रो जमारा राखेको छ तर।
कति स्टाइल पारेर हालिरहेछ त्यसले त।
कस्तो स्टाइल पारेर राखेको हुन्छ।
के जमरा?
अँ, शोभा भगवतीमा।
होइन, मन्दिरहरूमा सबै ठाउँमा राख्छ जमराहरू।
मान्छे सुतेर उमार्छ त त्यहाँ।
त्यो त कुन चाहिँ उसमा हो गर्छ, जहिले पनि हुन्छ, वर्षैमा त्यस्तो हुन्छ।
शोभा भगवतीमा नि हुन्छ नि।
अँ त्यो 9 दिनसम्मै है त्यसरी राखेको हुन्छ त नि हाम्रो।
अँ, मान्छे कस्तो उत्तानो परेर सुतेको हुन्छ।
अब भोलिबाट अब को बस्ने भोलिबाट थाहा हुन्छ। थिएँ जिन्दगीमा।
दिदी, यसपालिको सरप्राइज के आउला त गेस गर्नु भएको छ?
सरप्राइज खै के भन्ने हो र, म त केही थाहा छैन भाइ। अब आएको
के हो के थाहा पाउनु सक्यो?
सरप्राइज आउँछ।
आसी थाहा पाइएला नि नानी, अब अहिले त के थाहा के
सरप्राइज त भन्छ बुहारीले, अब के सरप्राइज हो।
खै के खै के।
हो के?
मेरो
अब
बुहारीले गाडी किनिदिन्छ होला आयुषलाई।
त्यही होला।
अब दुई तिनवटा कुरामा पक्कै एउटा कुरा त होला नि।
अरू त के छ र दुई तिनवटा कुरा।
अब सबै कुरा हुन नसके एउटा कुरा त पक्कै होला नि होइन? अब थाहा छैन के अरे, अब त्यही त भन्नु पर्यो, एउटा कुरा पक्कै।
त्यही त, के हो के हो पहिले
पोहोर साल पनि धेरैले घर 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 भनेर गेस गरेको थियो, होइन होला भनेको थियो, लास्टमा घरै भयो।
अँ त्यो बेलामा त भइदिए राम्रो।
हो नि।
हुन त अहिले काम चलाउ त छ अरे अब।
राम्रो।
त्यही बर्थडेकै बेलामा यो घर रिबिल गरेको हो र?
हो।
होइन, डिसेम्बर उसमा हो, टूमा हो।
नै।
डिसेम्बर 2मा।
डिसेम्बर 2मा हो।
डिसेम्बरमा सरप्राइज आउँछ भनेको नि।
होइन, त्यतिखेर त यो बर्थडेकै बेलामा त रिबिल गरेको होइन, अनि त्यही भएर नि त।
होइन। मेरो हेलो हेलो सचिता नमस्ते। मेरो इतना प्यारा इसमा मिठा छ।
दर्शन नमस्ते भाइ, आरामै छौ?
र आज डबल ट्याप गरेको गर्दा पनि किन पो धेरै हुँदैन?
ए डबल ट्याप मैले त गरेको गरेको छु नानी, कपिलिङ
म पनि कन्टिन्यू गरिरहेको छु है, खै त कति पनि माथि पुग्दैन त के हो?
हेलो हेलो सिम्मार।
सबैले गर्नुपर्छ।
म त गरेको गरेकै गर्छु, कहिले बिसाउँदिनँ, उङ्दा मात्रै हो।
सबैले गरे भए पुग्छ के अरे, सबैले नगरे भने कहाँ पुग्छ र माथि।
त्यही त, सबैले गर्नुपर्छ कि अनि बल्ल पुग्छ।
जानुका दाहाल।
ल नानी, यो सबैले गरेर।
सुनौलो टिभी होइन, म त के आएछ कि इन्फर्मेसन भनेको सुनौलो टिभी रे।
म्यासेज के आयो टुङ गर्दै।
होइन, त्यो युट्युबको अरू नै हो त्यो, सुनौलो
मेसेज आयो, मेसेज।
बल्ल 17,000 भएछ।
टिभी भन्नेको आएको, सुनौलो टिभी।